बोलेर।
हो, त्यस्तो बनाउँछ नि सबैले।
हेलो गाइस, हामी जाँदैछौँ आज सर्बङ। सर्बङ यहाँ हाम्रो छनाको चोरी खसेको थियो अस्ति, अनि आज मर्लामी चोकिने हामी जाँदैछौँ। कप्चे खोला पुग्न आँट्यो है हामीहरू। हेर्नुहोस् है, म सबै देखाउँछु आज। यता हाम्रो मामा यहाँ, काना मामा।
नदेखाउनु।
किन नदेखाउनु?
हिँड्नु क्या त गाडीले।
आपा छ यहाँ, आपा यहाँ भएकै हामी जाँदैछौँ।
आताल फुन्टेले बनाउँछ।
आताल फुन्टेले
जाँदैछु है, जाँदैछु है।
हात्ती पत्थर।
खोला पुग्नु आँटेको। यो चाहिँ डाँडा छ, रोड दामी स्ट्रेट। यता माथि हाम्रो गाउँ जाने बाटो, दुबी डाँडा। यो चाहिँ स्ट्रेट बाटो।
यहाँ दुमी जाने बाटो यो होइन?
यहाँ परबाट जान्छ।
यहाँ हो, अगाडि पुलको अगाडि
त्यहाँबाट पनि जान्छ।
यस्तो जाँदैछु है हामीहरू सर र।
उहिले हामी यहाँ तरुल आउँथ्यो नि।
डोमा खाइदिएको। काम तातो तातो भयो त हौ।
तरुल खनेर लान्थ्यो, चाँडै नपाउँथ्यो। यहाँ तरुल थुप्रो पाउँछ।
के के?
दिकु साइला ढुक्कै आउँथ्यो, मलाई पनि दिएर यहाँ आएको थियो। यहाँ खन्थ्यो दाजु भाइ।
के खनेको?
तरुल।
तरुल? ए, अँ, यहाँ पाखा नै भयो।
पाउँछ नि।
खोला त सुकेर यत्रो भइगएछ त हौ।
मा उता गेलफुले खाएको सबै।
भालु खोला सबै लगिगयो।
त्यहाँदेखि भुट खोला उताबाट उता लग्यो। सुकिदियो।
भुट खोला पुग्यौँ है हामीहरू यहाँ। यो बाटोबाट चाहिँ जान्छ हाम्रो गाउँ दुमी डाँडा चाहिँ। यो हिँडेर जाने बाटो चाहिँ यहाँबाट हो। अब यता सर्बङ।
यो चाहिँ कहाँ जाने बाटो?
यो माथि माइनिङ, अहिलेको नयाँ माइनिङ जाने बाटो।
यहाँ माइनिङ खोलेको छ?
माइनिङ खोलेको छ त्यता माथिबाट अहिले।
ओइ, मैले सुनेको थिइनँ।
भुट खोलाको डिएनसीले बनाएको है यो, जापानले। यो चाहिँ तोरीबारी, तोरीबारी, तोरीबारी ज्ञाने बजार भन्दो रहेछ यसलाई चाहिँ। यस्तो छ यहाँको दृश्य चाहिँ रमाइलो। मान्छे छैन है, मान्छे छैन, दोकान मात्रै ट्याप्पै। के के खानु मन लाग्छ यहाँ सबै छ है। लिगलको पनि छ यहाँ, लिगलको के गर्ने पनि पेपर डकुमेन्ट्सहरू बनाउनु लागि। मोमो सोमो खाने भने यतातिर छ तोरीबारी।
सामान किनेर लान्थ्यो, आधी म आधी।
ए सर्बङ जोङ है, सर्बङ जोङ नयाँ कन्स्ट्रक्सन, अन्डर कन्स्ट्रक्सन हुँदैछ, सकेको छैन रहेछ, कम्प्लिट भइसकेको जस्तै रहेछ काम चाहिँ, तर काम चाहिँ चलिराखेको छ है। यस्तो छ है यहाँको जोङको दृश्यहरू। सर्बङ टार, सर्बङ। ओइ, ट्राफिक छ क्या त्यहाँ त?
अहिले पुलिसको भिडियो। मलाई नि त्यसले कति बोलाउँथ्यो।
सर्बङ टार, यताबाट जाउँ, यतापट्टिबाट, देब्रेपट्टिबाट।
सानो त बनेको रहेछ, म त देखेको थिइनँ त।
यो चाहिँ देब्रेपट्टिबाट जोङ यस्तो देख्दछ है। यता यस्तो छ बाटो, अब गेलेफू लागेको। खतरा चेन्ज भएछ है।
लेबर बस्ने घर होला यो। ए, कार्पेन्टर पो रहेछ।
यहाँ कार्पेन्टरको घर।
सानो बनाएको रहेछ।
काठ पो बेसी रहेछ नि त। ढुङ्गा।
अब गइयो, बहादुरहरू यतै पर बस्थ्यो।
कता?
यहाँभित्र बस्छ, दुबी गाइलाको छोरा होइन। सर्बङ टारदेखि ओह्रालो लाग्यौँ है हामीहरू अब गेलेफू, गेलेफूको बाटो। यस्तो छ जङ्गल। ओह्रालो, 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 ओह्रालो गयो है। कान्छा मामा यहाँ जान्थ्यो उता होइन?
यहाँदेखि यसो गरेर उता।
यता थियो, यता?
कान्छा मामा पहिला यहाँनिर जोङमा काम गर्दाखेरि यहाँ पर बस्थ्यो नि।
ए। यता उँधोदेखि त्यो मुडे गाउँ नि, त्यो गएर।
अँ, मुडे। तल मुडे।
पो देख्दो रहेछ झिलिली। पहिले हिँड्दा त।
पहिला त राम्रो थिएन नि बाटो यहाँनिर, पुरा रफ थियो नि। यो त भर्खर जस्तै बनाएको हो नि यो बाटो।
भर्खर पछाडि बनाएको।
यो वालहरू लगाएको भर्खरै हो, पहिला त थिएन नि, रफ नि हो।
रफ बाटो थियो।
अब चाहिँ अलिक भुटान उँभो लागेको।
त्यस्तो हो रे।
फाइनली गाइस, हामीहरू आइपुग्यौँ। अघि उता गएको थियौँ, बाटो बाटोमा भिडियो अलिअलि गऱ्यौँ र त्यति राम्रो बनाउनु पनि सकिएन र बनाउने छु अर्को पालि फेरि जाँदाखेरि राम्रोसँगले। तपाईँहरूलाई फेरि राम्रोसँगले चाहिन्छ भने कमेन्ट गरिदिनु होला है। त्यति भन्दैमा आजको लागि यतिमै भिडियो अन्त्य गर्दैछु। Thank you so much for watching. Bye.